कुलमानलाई हटाउनु मा तपाईँहरूको के कुरामा आपत्ति हो? किन हटाइयो भन्ने कुरामा किन आपत्ति हो तपाईँलाई? कोही कर्मचारी फेरिँदैमा, फेरबदल हुँदैमा सबैलाई आपत्ति हुनैपर्छ, उहीलाई राखिरहनुपर्छ भन्ने चाहिँ किन हो?
35 वर्ष एउटालाई राख्नुपर्ने, 3जनालाई राखिराख्नुपर्ने, अनि हामीले चाहिँ जो राम्रो गरिरहेछ त्यो मान्छेलाई राख्न नपाउने हो र?
उनीहरू त जेल नेल बसेर आएको, देशका लागि लडेको रे।
जेल नेल त कसरी बसे? कसको लागि?
उहाँहरूले भन्नुहुन्छ त नि।
देशको लागि लडेको कि के गरेर आएको भन्ने कुरा प्रष्टै छ के। यो धेरै कुराहरू बोल्दाखेरि खल्लो हुन्छ। जति गाँठा पारे डोरीको, जति गाँठा पर्ने गाँठा एउटै हो। हामी अब सचेत रहनुपर्छ। म यो कुलमान घिसिङको बारेमा के बोलिदिन्छु भने उहाँसँग कमिसन नमिलेको, उहाँ आइसकेपछि कमिसन खानु मैले बुझेको त्यति हो है। उहाँले 18 घन्टा लोड सेडिङमा खपेको मान्छे हामी हौँ। गाउँ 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 बस्ती बस्तीबाट, बुझ्नुभयो नि, गाउँ गाउँ बस्ती बस्तीबाट नि के थियो, दियालो बालिन्थ्यो, टुक्की बालिन्थ्यो, थियो कि थिएन? कुलमान घिसिङ आइसकेपछि के भयो?
तर यो त योभन्दा पहिलेका कुलमान घिसिङ आउनुभन्दा पहिलेको ड्राफ्ट हो। उनले त आएर त्यो सिग्नेचर गरेर सबमिट गरेर ओके गर्दा त अनि हाम्रो हो त्यो ड्राफ्ट भन्छन् नि त।
होइन होइन, जनतालाई जे भनिदिए नि भयो नि, जे भनिदिए पनि भयो के।
कुलमान घिसिङले उज्यालो हटाएका होइनन्। ऊर्जा मन्त्रीले अझ केसम्म पनि भन्न भ्याउनु भएको छ भने, के पनि भन्नुभएको छ भने भारतलाई धन्यवाद दिनुपर्छ होइन, लोड सेडिङ हटेकोमा भारतलाई धन्यवाद दिनुपर्छ, कुलमानजीले हटाएको होइन।